पोखरामा छैठौं टाइगर कप भलिबल प्रतियोगिता 2082। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा आगामी माघ 9 देखि 17 गतेसम्म पोखरा रंगशालामा छैठौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता हुने भएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा आगामी माघ 9 गतेदेखि 17 गतेसम्म पोखरा रंगशालामा छैठौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता हुने भएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा संस्थाका अध्यक्ष नारायण प्रसाद शर्माले प्रतियोगितामा महिला तथा पुरुषतर्फ साथ-साथ गरी कुल 14 टोलीको सहभागिता रहने जानकारी दिए। यसपटक थाइल्यान्ड, माल्दिभ्स र भारतबाट विदेशी टोली सहभागी हुनेछन्। महिलातर्फ Nepal police club, Nepal APF club, Tribhuvan army club, Tiptop new diamond youth sports club, Everest volleyball club Rupandehi र थाइल्यान्डबाट दुई टोली प्रतिस्पर्धामा उत्रिनेछन्। पुरुषतर्फ गण्डकी प्रदेश भलिबल सङ्घ, Nepal police club, APF club, Tribhuvan army club, Parbat जिल्ला भलिबल सङ्घ, माल्दिभ्स र भारतबाट एक एक टोली खेल्नेछन्। प्रथम पुरस्कार रु 6,66,666, द्वितीय पुरस्कार रु 3,66,666 र तृतीय पुरस्कार रु 1,66,666 रहेको छ। सर्वोत्कृष्ट खेलाडी रु 26,666 नगद पुरस्कार सहित सिल्ड र प्रमाणपत्र पाउनेछन्। नेपाल भलिबल संघद्वारा स्वीकृत यो प्रतियोगिता FIVB नियमअनुसार सञ्चालन हुनेछ। प्रतियोगिता आयोजनामा करिब 1 करोड 80 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। प्रतियोगितामा पहिलो पटक भारत र माल्दिभ्सबाट अन्तर्राष्ट्रिय रेफ्रीहरू सहभागी हुनेछन्। दर्शकहरूका लागि रु 3500 को अनलाइन सिजनल टिकटको व्यवस्था गरिएको छ भने ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई निशुल्क प्रवेश हुनेछ।
छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजना नेपाल भलिबल संघद्वारा स्वीकृत तथा समायोजनमा यही माघ 9 गतेदेखि 17 गतेसम्म 30 जनवरी टु 31 जनवरी 2026 सम्म भ्रमण वर्ष 2025 एवं पर्यटनको राजधानी पोखरा सहरको पोखरा रङ्गशालामा हुन गइरहेको छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को तीव्र गतिमा तयारी कार्यक्रम भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। यस प्रतियोगिताको खेल FIVB Nepal volleyball संघ तथा आयोजक संस्थाको नियम अनुसार खेल खेलाइनेछ। यस वर्ष प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 7 टिम गरी कुल 14 टिमको सहभागिता रहने कुरा स्मरण गराउन चाहन्छु। यो प्रतियोगिताको छैटौं संस्करणसम्म आइपुग्दा विगत वर्षहरूमा जस्तै विदेशी टिमहरूको पनि सहभागिता रहनेछ। विदेशी टिम महिलातर्फ United Passion Volleyball Club Thailand र थाइल्यान्ड क्विन्स थाइल्यान्ड सहभागी हुँदैछन् भने पुरुषतर्फ माल्दिभ्स र भारतीय टिमले सहभागिता जनाउने जानकारी गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। त्यसैगरी महिलातर्फ Nepal police club, Nepal AFF club, Tribhuvan army club, Tiptop new diamond, youth sports club, Everest volleyball club Rupandehi, United Passion Volleyball Club Thailand र थाइल्यान्ड क्विन्स थाइल्यान्डले सहभागिता जनाउनेछन् भने पुरुषतर्फ सहभागी टिमहरू गण्डकी प्रदेश भलिबल संघ Pokhara, Nepal police club, Nepal AFF club, Tribhuvan army club, Parbat जिल्ला भलिबल संघ, माल्दिभ्स भलिबल एसोसिएसन माल्दिभ्स र गुजरात भलिबल क्लब भारत रहेका छन्। यसपटक गत वर्षको तुलनामा पुरस्कार राशि वृद्धि गरी प्रतियोगितामा विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई गत साल जस्तै समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक प्रथम पुरस्कार 6,66,666 र द्वितीय पुरस्कार 3,66,666 र तृतीय पुरस्कार 1,66,666 रुपियाँ रहेको छ भने सर्वोत्कृष्ट हुन सफल खेलाडीहरूलाई नगद 26,666 सहित सिल, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै विधागततर्फ विजेता खेलाडीहरूलाई 11,666 बराबरको आकर्षक उपहारको समेत व्यवस्था गरेका छौँ।
साथै यस प्रतियोगिताको लागि भारत र मालदिप्सबाट पहिलो पटक अन्तर्राष्ट्रिय भलिबल रेफ्रीहरू सहभागिता हुने जानकारी गराउन चाहन्छौँ। यो प्रतियोगिता आयोजना गर्दा करिब 1 करोड 80 लाख खर्च लाग्ने अनुमान गरेका छौँ भने उक्त रकम सङ्कलनका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, अर्ध सरकारी विभिन्न सङ्घ संस्था एवं स्वदेश तथा विदेशमा रहनु भएका सम्पूर्ण भलिबल खेलप्रेमी महानुभावहरू साथै शुभचिन्तकहरूबाट आर्थिक सहयोगको प्रतिबद्धता पाएका छौँ। प्रतियोगितामा बचेको रकम विगत वर्ष जस्तै स्वास्थ्य, शिक्षा, खेलकुद एवं सामाजिक क्षेत्रमा लगानी गरिरहेको कुरा स्मरण गराउन चाहन्छौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन र दर्शकलाई सहज ढङ्गले खेल हेर्ने अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट तथा स्टेज आकर्षण एवं भव्य तयारीका साथ अगाडि बढेका छौँ। साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको समेत बेजोड प्रस्तुति रहनेछ। यस वर्ष दर्शकहरूको सहजीकरणको लागि रु 3500 को अनलाइन सिजनल टिकटको व्यवस्था गरी वितरण समेत गरिसकेका छौँ। उक्त वितरण डबोरे इनोभेसन प्राली रिभेलको सहकार्यमा गरेका छौँ। सदा नै ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको महानुभावहरूलाई निशुल्क खेल हेर्न र उहाँहरूको लागि सकेसम्म छुट्टै बस्ने व्यवस्था गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी तथा रिपोर्टिङ गर्ने मिडियाकर्मीहरूका लागि विशेष सुविधा प्रदान गर्ने गरी स्टेज व्यवस्थापन गर्नेछौँ। प्रतियोगितामा सुरक्षालाई मध्यनजर गर्दै दर्शक महानुभावहरूलाई सुरक्षा व्यवस्था मिलाई कोर्टमा प्रवेश गर्न सहजीकरण गरिनेछ। प्रतियोगितालाई समयानुकूल डिजिटल प्रविधि मैत्री बनाउँदै प्रतियोगिता स्थलमा एलईडी स्क्रिन, डिजिटल बोर्डको व्यवस्थालाई निरन्तरता दिने गरी प्रतियोगितालाई थप प्रविधि मैत्री बनाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने प्रयास गर्नेछौँ। यस पटक ख्यातिप्राप्त मिडिया कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने गरी सम्झौता भइसकेको जानकारी समेत गराउन चाहन्छौँ। प्रतियोगितालाई सफल बनाउन आयोजक संस्था टाइगर क्लब पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्माको अध्यक्षतामा 107 सदस्य मूल आयोजक समिति गठन गरिनुका साथै विभिन्न 14 उपसमितिहरू गठन गरेर तयारी अगाडि बढाइराखेका छौँ। यस वर्ष प्रतियोगिताको संयोजक संस्थाका सदस्य राजकुमार गुरुङ र सहसंयोजकमा डोलराज पोखरेल रहनुभएको छ भने त्यसै गरी प्रतियोगितालाई व्यवस्थित बनाउन अतिथि स्वागत सत्कार उपसमितिमा संस्थाका उपाध्यक्ष।